सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि हजुरहरूकै जिज्ञासा च्याउको टुसा सुक्यो भनेर धेरैजनाले जिज्ञासा व्यक्त गर्नुभएको थियो। विशेष गरी अब जुन यो पुसको, माघको र फागुन महिनासम्म तराई क्षेत्रमा गर्ने गरिन्छ च्याउ खेती र म बारम्बार भनिरहेको छु। यसरी जुन पोकामा देखिएको जुन बिउ छ यानि कि जुन पलाएको टुसा छ, यो टुसा सानैमा सुक्यो भनेर धेरैजनाले जिज्ञासा गर्नुभएको थियो। र यो टुसा सुक्नमा चाहिँ धेरै कुराहरू छन्, धेरै फ्याक्टरहरू छन् र त्यसलाई कसरी समाधान गर्ने र के कारणले टुसा सुक्ने गर्छ भनेर त्यसको बारेमा जानकारी दिँदैछु। यदि हजुरहरू यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु र हजुरहरूलाई मैले यहीँनिर देखाएको छु हाम्रो घरको च्याउ र यो च्याउ हजुरहरूले देख्न सक्नुहुन्छ विभिन्न एङ्गलबाट हेर्दाखेरि, विभिन्न ठाउँबाट हेर्दाखेरि सुकिसकेको छ। र यसलाई चाहिँ बचाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेर पनि कुरा गर्नेछु। सबैभन्दा पहिला सुरु तपाईँहरूको भित्रपट्टिको जुन च्याउ राखेको घरको तापक्रम चाहिँ 20 डिग्री सेल्सियसदेखि 18 डिग्री सेल्सियस यानि कि 20 देखि 18 र माथिल्लो तापक्रम भनेको 28 डिग्री सेल्सियससम्म चाहिँ हुनुपर्छ। त्यो तापक्रम छ भने चाहिँ हजुरहरूको त्यो च्याउ सुक्ने समस्या चाहिँ त्यति हुँदैन पहिलो नम्बरमा। र दोस्रो नम्बरमा के छ भन्दाखेरि हजुरहरूले जस्तो ठ्याक्क हजुरहरूले त गुम्म बनाएर राख्नुहुन्छ 15-16 दिनसम्म 17 दिनसम्म च्याउ राख्ने घरमा चाहिँ यताउतिबाट हावा छिर्न नदिइकन अँधेरो बनाएर राख्नुहुन्छ नि, र त्यो अँधेरो बनाएर राखिसकेपछि 15 दिनदेखि 16-17 दिनको बिचमा चाहिँ हजुरहरूले के गर्नुपर्छ भन्दा ऊ परपट्टि हेर्नु त अलिकति प्लास्टिक चेत्तेको जस्तो देखिया छ नि, हो त्यस्तै नै हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि यदि झ्यालहरू छ भने झ्यालहरू खोलिदिने, अथवा यसरी यस्तो खाले छाप्रोमा राख्नुभएको छ भने कतैतिरबाट एयर सर्कुलेसन, हावा वरको हावा परसम्म जाने खालको त्यस्तो चाहिँ गराउनु पर्ने हुन्छ। र त्यसै गरी यो किन गराउने भन्दाखेरि जब च्याउको टुसाहरू बिस्तारै निस्किन थाल्छ, निस्किन थालिसकेपछि भित्रपट्टि कार्बन डाइअक्साइडको मात्रा मात्र भएर हुँदैन, त्यसमा अक्सिजनको मात्रा पनि हुनुपर्ने हुन्छ, यानि कि एयर सर्कुलेसन भएपछि मात्र च्याउ चाहिँ राम्रोसँग डेभलप हुने गर्छ। त्यही भएर 15 देखि 20 दिनको बिचमा हजुरहरूले एयर सर्कुलेसन चाहिँ अनिवार्य रूपमा जुन मैले देखाएको छु स्याम्पल, त्यही अनुसार चाहिँ हजुरहरूले गर्नुहोला। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि मोइस्चर यानि कि टेम्परेचर मोइस्चर हेरिकन दिनमा दुईचोटि हजुरहरूले जुन मैले देखाए अनुसार यहाँनिर अलिकति मैले मोटरको पाइपहरू चाहिँ युज गरेका छौँ, तर हजुरहरूले चाहिँ स्प्रेको माध्यमबाट चाहिँ पानी चाहिँ हाल्नुहोला। र अझ अर्को कुरा के छ भन्दाखेरि एकदमै चिसो छ भने चाहिँ दिनको एकचोटि मात्र, भित्रपट्टि चिसो कतिको छ, मोइस्चर कतिको छ, च्याउको डल्लामा पानीको मात्रा छ कि छैन, सुक्खा जस्तो छ भने पानी हाल्न पर्यो, पानी पानी जस्तो देखिन्छ भने तपाईँहरूले पानी हालिराख्नु पर्दैन, दिनको एकचोटि मात्र हाले पनि हुन्छ अथवा दुई दिनमा एकचोटि हाले पनि हुन्छ। अलिकति बाहिरपट्टिको तापक्रम अलिकति बढी भएको छ भने हजुरहरूले अनिवार्य रूपमा दिनमा दुई पटक हजुरहरूले पानी चाहिँ राख्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को फ्याक्टर के हो भन्दाखेरि हजुरहरूको जस्तो यो च्याउको जुन टुसाहरू सुक्ने भनेको जुन हजुरहरूले प्लास्टिक नकाटिदिएर, प्लास्टिक पनि हजुरहरूले के गर्नुपर्छ भन्दा हजुरको 10 सेन्टिमिटरदेखि 15 सेन्टिमिटरसम्म प्लास्टिक अनिवार्य रूपमा चाहिँ काट्नुपर्छ। काटिसकेपछि अलिकति थोरै च्याते जस्तो गरिदिने, त्यसले गर्दाखेरि के हुन्छ तपाईँहरूले पानी स्प्रे गर्दाखेरि सजिलैसँग त्यो डल्लामा, च्याउको डल्लामा चाहिँ मोइस्चरको मात्रा हुन्छ र च्याउ सुक्नबाट बच्ने गर्छ। र यसरी हामीले यी कुराहरूमा ध्यान दिनुभयो भने तपाईँहरूले च्याउ सुक्नबाट चाहिँ हजुरहरूले एकदमै त्यो के गरे छुटकारा पाउनुहुन्छ। र यदि टेम्परेचर ह्वात्तै बढिहाल्यो, टेम्परेचर माथिपट्टि राइज भयो भने हजुरहरूले के गर्न सक्नुहुन्छ, जुन मैले जुटको बोराहरू माथिबाट राखेर देखाएको छु नि, यसरी नै हजुरहरूले पनि आफ्नो जुन च्याउ खेती गरेको ठाउँमा चाहिँ माथिबाट जुटको बोराहरू ओढाइदिएर अनि त्यसपछि त्यसमा सरर पानी स्प्रे गरिदिनु भयो भने सजिलैसँग हजुरहरूले यो चाहिँ अलिकति च्याउको टुसाहरू चाहिँ सुक्ने समस्याबाट चाहिँ छुटकारा पाउनुहुन्छ। र साँच्चीकै यो भिडियोबाट हजुरहरूले केही कुरा सिक्नुभयो कि भएन त्यो कुरा चाहिँ तलपट्टि लेख्न नबिर्सिनु होला। र हजुरहरूलाई कुनै पनि समस्या, कुनै पनि जिज्ञासा छ भने कमेन्टमा कमेन्ट गर्नुहोस्। यसरी नै मैले हजुरहरूको लागि छुट्टा छुट्टै भिडियोहरू बनाउने बाचासहित आजको भिडियोबाट बिदा लिन्छु। हस्त नमस्कार।